दाउरा अलिकति भित्र हाल्नुपर्छ, एउटा अर्को दाउरा पनि थप्नु पर्यो।
दाउरा कहाँ छ यहाँ? दाउरा तपाईँले कहाँ लग्नुभयो? यहाँ छ। यो रोटी चाहिँ अझै कोइला सोइला भए कति राम्रो फुल्छ क्या,
कोइला छ त, तर
होइन? त्यो आउँदैन नि त। मैले कहाँ गरेँ यार, पहिला जिन्दगीमा कहिले बनाएको छैन आगोमा खाना। दिल्लीमा पढेर बसेको मान्छे, यस्तो कुरा कहाँ हुन्छ त?
अब सिकाइरहेको छु नि त मैले,
हो, तपाईँले सिकाइरहनु भएको छ।
होइन? अब यस्तो प्रिमिटिभ लाइफ कस्तो हुन्छ भन्ने थाहा हुनु पऱ्यो नि, धुवाँ धुलो कस्तो हुन्छ होइन? It's interesting, तर अब काम गर्न त गाह्रो छ है।
त्यस्तो गाह्रो चाहिँ छैन कि, त्यो युज टु हुनुपर्छ कि,
त्यो अर्को दाउरा हाल्न, त्यो दाउरा कम भयो कि दाउरा त्यो मैले
हेबिट हो कि, युज टु हुनुपर्छ कि, युज टु भइगएन नि त
अहिलेको मैले पोलेको हेर्न यस्तो भएको छ गोलभेडा।
त्यस्तो राम्रो भएको छ।
अब म यसको अचार बनाउँछु कि, अब यसलाई सफा गर्छु अनि अचार बनाउँछु। अब म पनि रोटी नै खाने हो र आज?
होइन, यो त बेलुकाको लागि पनि मैले अलिकति बनाइदिएँ कि, बासी रोटी मनपर्छ नि त मलाई,
ए न त म त रोटी पनि खाइदिन्छु, मलाई के छैन।
होइन? भातै बनाउनु होइन, खानु मन छ अर्कै कुरा हो होइन, तर मैले चाहिँ यो मेरो पर्पज छ, भात बसालो भन्नुपर्छ त्यो
यसपछि साम्बार बनाउने हो।
टाइम। साम्बार बनाइदिन्छु कि,
तर बिहान आगोको अगाडि बस्न चिसो ठाउँमा राम्रै छ है, पछि चिसो भए त पकाउन सकिँदैन होला यहाँ।
हेरौँला। बनाउनु नसक्ने चाहिँ होइन, मैले भने नि सकिन्छ, झन् चिसोमा त झन् रमाइलो हुन्छ आगोमा बस्नु।
अहिले त्यहाँ कस्तो राम्रो मौसम कि।
फेरि हाम्रो के छ, हाम्रो यहाँ घाम लाग्दैन कि, एकदमै घाम लागेर बस्यो भने कहाँ बस्न सकिन्छ?
त्यही भनेको, तर घाममा त बस्न सकिँदैन नि त फेरि।
त्यही त भनेको त, त्यही त राम्रो कुरा हो। घाम लाग्दैन, हामी बस्नै मजाले सक्छु कि।
आरामले आगो ताप्दै पकाउन सकिन्छ।
आगो ताप्दै पकाउन सकिन्छ कि, त्यही भन्नु खोजेको कि मैले।
त्यही गर्नु पर्ला यार, रमाइलो हुन्छ।
टाइम पनि पास,
अलिकति हामीले अगाडि स्टार्ट गऱ्यो भने त मेरो अफिस टाइमसम्म त सबै काम सिद्धिँदो रहेछ फेरि।
त्यही भन्नु खोजेको। अलिक स्टार्ट चाँडै छ, 6:30 बजी स्टार्ट गर्नु पऱ्यो कि।
त तिमीलाई त हुँदैन, तिमीलाई त भ्याउँदैन नि त।
भ्याउँछु, किन नभ्याउनु, भ्याइहाल्छु नि म त।
तिमीलाई 8, 8:30, अब 8, 8:30 त अघि नै भइसक्यो।
आज हो नि त त्यो त, आज हामीले प्लानिङ त्यस्तै गऱ्यो।
मेरो अफिसलाई त भ्याउँछ, म त 9:30 बजी जाने हो। 9:30 बजीसम्म त पकाएर आरामले।
अलिकति आगो तेज भयो कि उसले
आगो कति भयो?
डढ्यो नि त अलिकति, चाँडै चाँडै डढेछ कि यो।
ए
अब यसमा के हुन्छ भने थोरै त्यसमा त काट्नु पनि सकिन्छ कि, यसमा काट्नै सकिँदैन कि। अब तपाईँले अब जस्तो छ त्यस्तै गर्नुपर्छ, कुरा बुझ्नुभयो?
बुझ्यो,
त्यो हाल्यो भने तपाईँले अलिकति काटेर रोटी मात्रै बढी उ भएर।
ठिक छ नि, के छैन, राम्रो देखिरहेको छ। पकाएको रोटी पकाएको मात्रै भन्थ्यो यो, रोटी पकाएको मात्रै भन्थ्यो।
त्यही त
तरकारी कस्तो हो हेर्नु पर्ने।
राम्रै भएको छ।
अब त्यसमा साम्बार बनाउने होइन त,
साम्बार बनायो। हिजो रोटी फुलेको थियो, आज फुलेन कि।
राम्रो भएछ।
राम्रै हुन्छ के हुन्छ।
गरिदिन्छु भनेको।
यता पखाल्ने ऊ त्यहाँ हाले पनि हुन्छ।
यहीँ छ त।
त्यो पनि छ।
किन हजुर यस्तो गरेको यहाँ?
त्यत्तिकै राखेको अघि त्यो पुरानो थियो कि, त्यसलाई उ गर्नलाई खरानी घोट्यो भने निक्लिन्छ भनेर।
ए।
त्यो अघि यो पोलेको नि त, गोलभेडा पोल्दाखेरि त्यसलाई राखेको हो।
फेरि काठ चाहिन्छ।
ल।